आयो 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 आयो, धमाका आयो, पटाका आयो, राँको आयो, उल्का आँधी तुफान आयो, सुपरस्टार नायक पल्साको धमाका आयो, धमाका आयो, धमाका आयो। ये आमा पल्साको यति ठुलो धमाका आयो, यति ठुलो धमाका आयो। अब यो धमाकाले को कोलाई होइन पछार्ने हो, को कोलाई मुला चिरे जसरी चिर्ने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ। विशेष गरी आबाट आमाको चर्चा यति बेला भयङ्कर छ है। आबाट आमाको ट्रेलर आउने भयो। ये आमा, अब आबाट आमाको ट्रेलर आउने भइसकेपछि सुपरस्टार नायक पल्साले के भनेका छन् त? अब आबाट आमाले फाड्ने सङ्केत देखिएको छ। आबाट आमाको नयाँ अपडेट के के छ र अब ट्रेलर कस्तो आउला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, यति बेला होइन जतासुकै आबाट आमाको चर्चा छ कि र पल्साको यति बेला जलवा ठाउँ ठाउँमा देखिएको छ, चाहे मेला महोत्सवमा होस्, चाहे जहाँसुकै होस्। के छ त यो सबै धमाकालाई हेर्दाखेरि आबाट आमाको धमाका कस्तो होला? के धमाकालाई समेत लखेटी लखेटी कुट्लान् त पल्साले?
अब यस्तो छ, धमाकालाई समेत लखेटी लखेटी कुट्लान् भनेर भन्न मिल्ने अवस्था त अलिकति सायद अहिले नै भनिहाल्न मिल्ने अवस्था छैन। तर पनि एउटा के भन्न सकिन्छ भने अपेक्षा एकदमै ज्यादा छ है। किनभने अब नेपाली चलचित्रमा अहिले एकदमै खडेरी चलिरहेको छ।
तपाईँलाई एउटा प्रश्न मैले गरिहालेँ सर है, जस्तो अहिले कति धेरै फिल्महरू आउँदैछन् होइन, थुप्रै फिल्महरू आउँदैछन् नि त, यही सालमा पनि कति धेरै फिल्महरू आउँदैछन्, तर सबैभन्दा बढी चर्चा भएको फिल्म कुन हो? आबाट आमै हो नि, मान्नुहुन्छ नि? के छ त धमाका कस्तो होला भन्नुहोस्।
होइन, अब यति बेलाको अब अपकमिङ मुभी मध्ये सबैभन्दा बढी चर्चा भएको मुभी यति बेला आबाट आमा हो, यो कुरा म एकदम मान्छु। तर चर्चा परिचर्चाले मात्रै फिल्म चल्ने त होइन नि सर, यो कुरा पनि बुझ्नु जरुरी छ है। तर एउटा के भन्न सकिन्छ भने चाहिँ पल्साले पक्कै पनि फिल्मको कन्टेन्ट एकदमै विचार गरेर सोचेर खेलेका छन् है। त्यो कारणले गर्दा पनि यो फिल्मले चाहिँ बवाल राँको बाल्छ, आगो बाल्छ भन्ने अपेक्षा हाम्रो पनि छ र पल्साका फ्यानहरूको पनि छ। यसले राँको बाल्नै पर्छ यार, किनभने यो वर्ष पल्साको फिल्म मोहर हिट भयो, ब्लकबस्टर हुनुपर्ने थियो त्यो फिल्म, त्यो कन्टेन्ट अनुसार हेर्ने हो भने। अब आबाट आमा पनि यसो कन्टेन्ट हेर्दाखेरि यो फिल्म पनि ब्लकबस्टर हुनुपर्ने फिल्म हो जस्तो लाग्छ मलाई। अब दर्शकले कतिको साथ सपोर्ट दिन्छन् त्यो त त्यति बेला थाहा होला, तर यदि फिल्मको कन्टेन्टमा दम छ, साँच्चै कहानी बवाल तरिकाले चन्द्र पन्तले डाइरेक्सन गरेका छन्, कन्टेन्ट बवालै छ, भित्र मुटुसम्म हान्ने खालको कन्टेन्ट छ भने यसले फाँड्छ, किनभने पल्साको स्टारडम बब्बाल छ, पल्साको फ्यान फलोइङ पनि बब्बाल छ, त्यो कारणले गर्दा फाँड्छ भन्ने एउटा आधारहरू चाहिँ हामीले प्रष्ट मात्रामा देख्न सक्छौँ।
ल फाँड्छ त भन्नु हो तपाईँले होइन, चलचित्रको होइन, विशेष गरी एउटा टिजर सार्वजनिक भयो अनि दुईटा गीत कति कति भ्युज आयो ल भन्नुहोस्, कस्तो खालको धमाका होला?
अब यस्तो छ, गीतको विषयमा चर्चा गर्ने भने पछिल्लो समय आएको गीतको चाहिँ हामीले रिभ्यू पनि दिन पाएका थिएनौँ, त्यसको रिभ्यू पनि म यहाँ दिन गइरहेको छु। गीत एकदम बवाल छ है, विशेष गरी जाँदैछु नौ डाँडा काटेर भन्ने जुन एउटा गीत आएको छ, एकदमै मार्मिक गीत, जसलाई गाएका छन् करण परियार र शान्तिश्री परियारले। एकदमै बब्बाल गीत छ यार। विशेष गरी त्यो कस्तो क्षणमा बजेको गीत छ भन्दाखेरि चाहिँ जब पल्सा चाहिँ आफ्नो परिवारलाई छोडेर, आफ्नो आमा बालाई छोडेर चाहिँ विदेश जाँदैछ होइन, अब आफ्नो बा आमालाई छोडेर विदेश जाँदाखेरि बा आमालाई कस्तो पीडा हुन्छ, त्यसपछि विदेश जाने छोरोलाई पनि कतिको पीडा हुन्छ, हो त्यो कुरालाई एकदमै शब्दद्वारा यसरी पोखिएको छ नि, त्यसले साँच्चै नै तपाईँको पनि हृदय चिर्छ यार। पल्साको त्यो अभिनय, त्यो भावुक उनको त्यो पर्फर्मेन्स एकदमै, अनि यता आमा र बुवाको पर्फर्मेन्स आमामा है, ए विपना थापा र यता प्रदीप रावत आमामा दुइटै एकदम भावुक मोडमा छन्। छोरालाई बाहिर पठाउने कि नपठाउने, नपठाम भने अब छोरोको प्रगति नहोला, पठाम भने आफ्नो मुटुको टुक्रालाई चाहिँ टुक्रिया जस्तो हुन्छ। पखेटा फिजाएर उडोस् छोरो भन्ने पनि इच्छा छ, तर आफ्नै आँखा अगाडि बसोस् भन्ने पनि इच्छा छ। यो दोधारको त्यो पीडालाई देखाएको छ आमाको। त्यसपछि छोरोले पनि बा आमाको सपना पुरा गर्न सकिरहेको छैन अहिलेसम्म। अब नेपालमा धेरै प्रयास गर्यो होला यताउता होइन, जति गर्दा पनि भइरहेको छैन, लास्टमा विदेश जानु बाहेक अर्को विकल्प देखेको छैन भने जसरी पनि सपना पुरा गर्नको लागि त विदेश जानुपर्ने जुन बाध्यता नेपालीहरूको छ, हाम्रो नेपाली युवाहरूको, त्यो कथालाई एकदमै मार्मिक तरिकाले देखाइएको छ। र लास्टतिर यार त्यो गीतको लास्टतिर एउटा चिज चाहिँ मलाई अझै बबाल लाग्यो कि पुरा के पल्सा के बौला जस्तो के पुरा खाली खुट्टा छन् होइन, अनि ब्लड पुरा रगतै रगत जस्तो टाइपको छ हल्का फुल्का होइन खुट्टामा होइन, अनि खाली खुट्टा हाँस्दै के, हाँसेको हो कि रोग हो, हाँस्ने रुने टाइपको गरेर चाहिँ दौडिरहेछन् कि, अनि त्यसपछि हिरोइनले पछाडिबाट चाहिँ उनलाई पछ्याइरहेकी छिन्। त्यो देख्दाखेरि एउटा मलाई के लाग्यो भने चाहिँ यो चरित्रभित्र पल्साले अलिकति पागल बौला टाइपको अभिनय पनि गरेका छन् जस्तो लाग्यो।
पागल बौला?
यार पागल र बौलाको अभिनय गर्न कम गाह्रो छ? त्यो उसमा के तपाईँले देख्नु भएन यो के अरे तेरे नाममा पुरा सलमान खान पुरा बौला पागल टाइपको एउटा अभिनय थियो नि, टक्ला।
सलमान खान। तपाईँ यहाँ कहिले सलमान खान भन्नुहुन्छ पल शाहलाई, कहिले शाहरुख खान भन्नुहुन्छ, कहिले आमिर खान भन्नुहुन्छ, हरेक तपाईँले बलिउड कलाकारसँग मात्रै तुलना गर्नुहुन्छ किन भन्नु त?
होइन के, त्यस्तो होइन के सर, मैले एउटा उदाहरण दिएको के। यसरी पागलको एक्टिङ गर्न एकदम गाह्रो हुन्छ कि वास्तवमा होइन। हाम्रो सौगात मल्लले पनि गरेका थिए नि त पागल टाइपको अभिनय होइन। जुन एकदम एउटा ठुलो चोट परेपछि, पीडा परेपछि मान्छे मेन्टल्ली चाहिँ एकदम स्ट्रेसफुल अवस्थामा गइसकेपछिको जुन एउटा स्टेट आउँछ, त्यो चिजको उनले चाहिँ त्यहाँ प्रदर्शन गरेका छन् जस्तो लाग्छ। उनको अभिनय त्यहाँ हेर्ने हो भने एक्सट्रिम लेभलमा पुगेको छ। पल्साको अभिनय अहिलेसम्म मान्छेले देखिरहेका छन्, नाचेको, अलिअलि रोमान्स गरेको, अलिअलि रोएको होइन, तर एउटा जीवन्त अभिनय के हुन्छ पल्साको अभिनय उचाइमा पुगेपछि, एक्सट्रिम लेभलमा पुगेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो चरित्र आबाट आमामा देखिन्छ भन्ने कुरा मैले यो गीतबाट थाहा पाएँ है। किनभने त्यहाँ एउटा जुन उनले स्टेट देखाएका छन्, जुन उनको त्यो मानसिक अवस्थामा रहेको उनले अभिनय गरेका छन् नि, त्यो खाली खुट्टा दौडाइ, त्यो हँसाइ, त्यो रुवाई, त्यो लास्टै एक्सट्रिम लेभलको छ, बवाल छ भनेर भन्न सकिन्छ। सब चिज हेर्दाखेरि चाहिँ चलचित्र एकदमै मास्टरपिस इमोसनल मुभी हुने देखिएको छ सर।
अनि के सर एउटा कुरो के अहिलेसम्म हामीले पल्सालाई छोटो छोटो कपाल पालेको देखिरहेका छौँ, ट्रेलर आयो, दुईटा गीत आयो होइन, छोटो कपाल पालेको पल्सा मात्रै देखिएको छ। तर केही समय अगाडि एउटा पोस्टर आएको थियो, जुन पोस्टरमा हामीले दुईटा पल्सा देखेका थियौँ, एउटा लामो कपाल पालेको, एउटा छोटो कपाल पालेको। अब के छ त, लामो कपाल पालेको पल्सा देखिसकेपछि अब पल्साको दोहोरो भूमिका होला अथवा के होला यो फिल्ममा?
मलाई लाग्छ त्यो लामो कपाल पालेको पल्सा चाहिँ पक्कै पनि विदेश गइसकेपछिको कथा होला। विदेश गएपछि उनी काम गर्छन्, दुःख गर्छन्, कमाउँछन् होला, त्यसपछि हल्का विदेशको स्टाइल होइन, कपाल सपाल लामो पाल्ने, हल्का जङ्की बन्छन् होला, त्यस्तो चाहिँ मलाई लाग्छ। यस दोहोरो त भूमिका त छैन होला, तर एउटै पल्सा चाहिँ दुईटा अवतारमा चाहिँ छन् भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ ट्रेलरको बारेमा है। विशेष गरी यो भिडियो बनाउनुको मुख्य कुरा नै ट्रेलरको बारेमा चर्चा गर्न होइन। के छ त ट्रेलर कहिले आउँदैछ, अब कस्तो खालको धमाका होला, ट्रेलर आउने भइसकेपछि सुपरस्टार नायक पल शाहले सामाजिक सञ्जालमा के भनेका छन् ल भन्नुहोस्।
अब यस्तो छ कि ट्रेलरको विषयमा चर्चा गर्ने हो भने ट्रेलर आउँदैछ, कहिले आउँदैछ एकचोटि म पहिला पल शाहको पोस्ट पढेर सुनाउँछु है त।
ल सुनाउनु सर। ल
ओके, ल हेर्नुहोस् है त, आबाट आमाको ट्रेलर आउन अब 2 दिन मात्र बाँकी, यानि कि हिजो भनेका हुन् है, यो चाहिँ यो हिजोको पोस्ट हो।
मतलब हिजो भनेका रहेछ।
Get ready for love, comedy and emotional journey, आबाट आमा माघको 16 गते जनवरी 30 को दिनमा आउँदैछ भनेपछि यो ठ्याक्कै यहाँनिर हामीले देख्न सक्छौँ। यो पोस्टरमा पनि लेखिएको छ कहिले भन्दाखेरि मुभी ट्रेलर वेडनेसडे 2 PM भनेको बुधबारको दिन कति बजे, ट्याक्लाकै 2 बजे चाहिँ आउँदैछ भनेर चाहिँ यहाँ पुरा रातो रातो टाइपको होइन, एउटा रङ लाएर पुरा होइन, पुरानै पोस्टर हो हुन त, तर पनि अलिकति बवाल तरिकाले यसलाई डिजाइन गरेर यसरी देखाइएको छ।
या आमा
भनेपछि भोलिको दिनमा ट्याक्लाकै 2 बजे आउँदैछ। अब हेर्नुहोस् है, गीतमा त लगभग लगभग अस्ति भर्खर आएको गीतमा चाहिँ 30 लाखभन्दा माथि भ्यू कटिसक्यो 4 दिनमा होइन।
4 दिनमा। ए आमा।
त्योभन्दा अगाडि गीतमा पनि लगभग 32 लाखभन्दा माथि भ्यू आइसकेको छ। अब टिजरमा पनि मिलियन कटिसक्यो, त्योभन्दा माथि नै भ्यू आएको छ भनेपछि बवाल भइरहेको छ। अब ट्रेलर पनि आउँदैछ भोलिको दिनमा भनेपछि ट्रेलर कस्तो आउँदैछ त भन्ने विषयमा चर्चा गर्ने भने ट्रेलर धाँसु आउँदैछ। ट्रेलर टिजरभन्दा पनि अझै बवाल, टिजर त बरु अलिकति ग्लिम्स जस्तो टाइपको थियो होइन, तर ट्रेलरमा चाहिँ अब धेरै कुराहरू देखिने हामीले अनुमान लागेको छौँ। सायद जुन हामीले लामो कपालवाला पल शाहको चर्चा गऱ्यौँ अहिले भर्खरै, त्यो पनि हामीले ट्रेलरमा देख्न पाउँछौँ र फिल्मको कथावस्तु ओभरअलमा कस्तो हुनेवाला छ भन्ने कुरा पनि ट्रेलरमा देखिन्छ भन्ने कुरा चाहिँ मैले अनुमान लगाएको छु। फिल्म चाहिँ एकदमै इमोसनल, पारिवारिक होइन, विशेष गरी आमाको छोराको सङ्घर्ष, बुवाको सङ्घर्षसँग सम्बन्धित हुने चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। तयार हुनुहोस्, भोलिको दिनमा ठुलै धमाका हुनेछ। आबाट आमाको ट्रेलरले फाड्नेछ, फाड्नेछ, फाड्नेछ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
यस, अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ चलचित्र आबाट आमाको लागि कतिको एक्साइटेड हुनुहुन्छ, पल शाहको फिल्म हेर्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ, कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.